रामेछापको खिलु गाउँपालिका स्थित खिम्तीमा बाढीले दुईवटा घर बगाउँदा एकजनाको मृत्यु, चारजना बेपत्ता। काठमाडौँ महानगरपालिकाद्वारा करिब 11 अर्ब रुपियाँको बजेट पारित, 12% बहाल कर अब महानगरले उठाउने। सेनेगलको फुटबल स्टेडियमको पर्खाल भत्किँदा 8 जनाको मृत्यु, 49 जना घाइते। र विम्बल्डन टेनिसको मेन्स सिङ्गल्स उपाधिका लागि रोजर फेडेरर र मरिन किलिक आज भिड्दै, वुमन सिङ्गल्सको उपाधि मुगुरुजालाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
रामेछापको लिखु गाउँपालिका 7 खिम्तीमा गैराती आएको बाढीले बगाएर एकजनाको मृत्यु भएको छ। चारजना बेपत्ता भएका छन्। बाढीले खिम्तीबाट फर्पुतर्फ जाने सडकमा पर्ने छतिवने खोलाको पुल बगाएको छ। पुल नजिकका दुई घर समेत बगेका छन्। खिम्ती क्षेत्रमा हिजो अपराह्नदेखि निरन्तर वर्षा भएको हाम्रा सहकर्मीले जनाएका छन्। राति 10 बजेपछि खहरे र छतिवनमा बाढी बढेको थियो। स्थानीय गणेश दाहालका अनुसार खिम्ती बजारमा रहेका खहरे पुलको उत्तरतर्फको गल्छीबाट बजार क्षेत्रमा बाढी पसेकाले केही घरमा क्षति पुगेको छ। खिम्तीमा बाढीग्रस्त क्षेत्रमा उद्धारका लागि राति पुग्ने प्रयास गरे पनि सडक अवरुद्ध भएका कारण अझै प्रहरी त्यहाँ पुग्न सकेको छैन। प्रहरी नायब उपरीक्षक कुमोद ढुङ्गेल सहितको टोली खिम्तीतर्फ गएको छ। प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले प्रारम्भिक सूचनाका आधारमा जिल्ला सदरमुकामबाट सुरक्षा निकायबाट उद्धार कार्यका लागि सुरक्षाकर्मी परिचालन गरिएको बताउनुभयो। खिम्ती र फर्पु क्षेत्र उच्च जोखिममा रहेका क्षेत्र हुन्। खिम्तीमा 4 वर्ष अघि बाढीले बगाएर 8 जनाको मृत्यु भएको थियो।
काठमाडौँ महानगरपालिकाको नगरसभाले करिब 11 अर्ब रुपियाँको बजेट पारित गरेको छ। महानगरसभाले हिजो राति 10 अर्ब 78 करोड 69 लाखको आर्थिक विधेयक स्वीकृत गरेको हो। बजेटमा राजस्वबाट 9 अर्ब 65 करोड 58 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखिएको छ। बाँकी 1 अर्ब 13 करोड रुपियाँ महानगरमा मौजदात रहेको जनाइएको छ। यसअघि बहाल करमा सरकारले 10% र तत्कालीन स्थानीय निकायले 2% सङ्कलन गर्दै आएकोमा अब 12% बहाल कर महानगर आफैले सङ्कलन गर्नेछ। यातायात व्यवस्था कार्यालयसँग समन्वयबाट सरकारी करलाई कडाई गर्ने व्यवस्था विधेयकमा उल्लेख गरिएको छ। यस्तै मनोरञ्जन करलाई नयाँ कर क्षेत्रका रूपमा राखिएको छ। नीति तथा कार्यक्रम र आर्थिक विधेयक पारित गरेको 15 दिनभित्र विनियोजन विधेयक प्रस्तुत गर्दै बजेट बाँडफाँड गर्नुपर्ने व्यवस्था छ। यसैबीच महानगरको न्यायिक समितिको निर्वाचन आज हुँदैछ। 3 सदस्यीय रहने समितिको संयोजक उपमेयर रहने व्यवस्था छ भने 2 जना सदस्यका लागि निर्वाचन हुनेछ। काठमाडौँको राष्ट्रिय सभा गृहमा बिहान 10 बजेपछि निर्वाचन कार्यक्रम सुरु हुनेछ।
प्रस्तावित प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको संसदीय सुनवाई भइरहेको छ। संवैधानिक परिषदबाट सिफारिस भएका प्रस्तावित प्रधान न्यायाधीश पराजुलीको सिंहदरबार स्थित संसदीय सुनवाई विशेष समितिमा अहिले सुनवाई भइरहेको छ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको पदावधि सकिएपछि पराजुलीले कायम मुकायम प्रधान न्यायाधीशका रूपमा काम गरिरहनु भएको छ। उहाँ विरुद्ध समितिमा कुनै उजुरी नपरेकाले समितिले आज सर्वसम्मत रूपमा अनुमोदन गर्ने सम्भावना छ।
साउने संक्रान्ति पर्व देशभर आज मनाइँदैछ। सौरमान अनुसार सूर्य दक्षिणतिर सरेर ठिक कर्कट रेखामाथि पुग्ने हुनाले आजका दिनलाई कर्कट संक्रान्ति पनि भनिन्छ। कृषि प्रधान देशमा माटो खाई मुरी उब्जाउने भन्ने कथन अनुसार असार महिनाभर गरेको खेतीपातीको कामबाट थकित किसानले हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी भोज खाने प्रचलन छ। असारे हिलोका कारण फैलिन सक्ने रोगबाट जोगिन आजका दिन लुतो फाल्ने परम्परा छ। ग्रामीण क्षेत्रमा अझै पनि लुतो फाल्ने गरेको पाइए पनि सहरी क्षेत्रमा भने यो प्रचलन हराउन थालेको छ। कुरिलो, पानीसरो लगायतका औषधिजन्य वनस्पतिहरू बालेर ताप्ने, बेलुकी घरको आँगनबाट चारै दिशामा अगुल्टोबाट लुतो फ्याँकिन्छ। लुतो फ्याँक्दा नाङ्लो ठड्याउने, शङ्ख फुक्ने, घण्टा बजाउने, डिकी कुट्ने र एकछिन घरको ढोका बन्द गर्ने चलन छ। यस्तै कागती, निबुवा, अम्बा, अनार, नास्पति आदि फलफुलहरू चढाएर काण्डारक नामक राक्षसको पूजा गर्नाले दाँत, लुतो, खतिरा जस्ता चर्मरोगको प्रकोपबाट बच्न सकिने विश्वास छ। यसैबीच विभिन्न शिवालयमा आजबाट धार्मिक अनुष्ठान सुरु भएको छ। साउन महिनाभर शिवको पूजा आराधना गर्ने परम्परा छ। भक्तालु विशेष गरी साउने सोमबार व्रत बस्ने र शिव मन्दिरमा पूजाका लागि पुग्ने चलन छ। केदारनाथको शिर मानिने भक्तपुरको डोलेश्वर महादेव लगायत विभिन्न शिव मन्दिरमा आजबाट मेला सुरु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगका पदाधिकारीसँग आज छलफल गर्दै हुनुहुन्छ। संघ र प्रदेशसभाको निर्वाचन तयारी तथा मतदाता नामावली संकलनमा देखिएको प्राविधिक कठिनाईबारे प्रधानमन्त्रीले आयोग पदाधिकारीसँग छलफल गर्न लाग्नु भएको हो। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा अपराह्न 4 बजे हुने छलफलमा निर्वाचनसँग जोडिएका केही प्राविधिक कठिनाईबारे छलफल हुने निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले जानकारी दिनुभयो। यसैबीच निर्वाचन आयोगले संघ र प्रदेशसभा निर्वाचनका लागि मतदाता नामावली संकलन पनि आजदेखि सुरु गर्दैछ। प्रत्येक जिल्ला सदरमुकाम स्थित निर्वाचन कार्यालय र क्षेत्रीय निर्वाचन कार्यालयमा मात्रै मतदाता नामावली संकलन गर्ने निर्वाचन आयोगको निर्णयको दलहरूले भने विरोध गरेका छन्। उनीहरूले मतदाता नामावलीका लागि अरू 15 दिन थप गर्न समेत आयोगको ध्यानाकर्षण गराएका छन्।
नयाँ आर्थिक वर्ष आज सुरु भएको छ। सरकारले गत जेठ 15 गते ल्याएको आर्थिक वर्ष 2074 बजेटको बजेट कार्यान्वयन सुरु भएको हो। स्थानीय तह निर्वाचनसँगै अधिकांश स्थानीय तहमा जनप्रतिनिधि आइसकेकाले पहिलो सङ्घीय बजेट आजदेखि कार्यान्वयन भएको छ। 2 नम्बर प्रदेश र भरतपुर महानगरपालिका बाहेक सबै स्थानीय तहमा जनप्रतिनिधि आइसकेका छन्। यो आर्थिक वर्षदेखि स्थानीय निकायमा सिधै बजेट विनियोजन हुने भएकाले पनि विकास निर्माणका काम सहज ढङ्गले अघि बढ्ने सरकारी दावी छ। समयमै बजेट ल्याउने संवैधानिक व्यवस्था भए पनि खर्च गर्ने सरकारी शैली भने पुरानै छ। हिजोसम्म विकास खर्चतर्फ जम्मा 65.53 अर्थात् 2 खर्ब 44 करोड हाराहारीमा मात्रै विकास खर्च भएको छ। पुँजीगत खर्च संशोधित अनुमानभन्दा कम भएपछि यसको असर मुलुकको समग्र आर्थिक वृद्धिमा पर्ने निश्चित छ। सरकारले गत आर्थिक वर्षमा 3 खर्ब 11 अर्ब रुपियाँ विकास खर्च छुट्याएको थियो। यद्यपि संशोधित अनुमान अनुसार 2 खर्ब 61 अर्ब खर्च गर्ने लक्ष्य राखिए पनि सम्भव हुन सकेन। राजस्व भने सरकारी लक्ष्यभन्दा बढी उठ्न सफल भएको छ। 5 खर्ब 65 अर्ब राजस्व सङ्कलनको लक्ष्य राखिएको सरकारले 6 खर्ब 12 अर्ब रुपियाँ राजस्व सङ्कलन गरिसकेको छ।
बुढीगण्डकी जलविद्युत परियोजना आफ्नै पुँजीबाट निर्माणका लागि दबाब दिन नयाँ शक्ति पार्टीले आज माइतीघर मण्डलामा धरना दिँदैछ। परियोजना निर्माणको जिम्मा चिनिया गेजुवा कम्पनीलाई दिएपछि संघर्षमा उत्रिएको नयाँ शक्तिले आज अपराह्न 4 बजेदेखि 1 घण्टा मण्डलामा धरना दिन लागेको हो। धादिङ र गोर्खाको सीमा क्षेत्रमा निर्माण हुने जलाशययुक्त बुढीगण्डकी परियोजनाबाट 1200 मेगावाट विद्युत उत्पादन गर्न सकिने बताइएको छ। सस्तो आयोजना भएकाले यसअघि सरकार आफैले निर्माण गर्ने निर्णय गरेको थियो, तर पछिल्लो पटक पुष्पकमल दाहाल नेतृत्वको सरकारले आफ्नो कार्यकालको अन्तिम समयमा परियोजना निर्माणको जिम्मा विना प्रतिस्पर्धा विवादास्पद चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गरेको थियो। विभिन्न क्षेत्रबाट सो निर्णयका आलोचना भइरहेको छ। नयाँ शक्तिले यसअघि प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै परियोजना आफै निर्माण गर्न माग गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितवनको इच्छा कामना गाउँपालिकाको धारापानीमा ट्रिपर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। धारापानीको भित्री सडकमा ना 5 ख 754 नम्बरको ट्रिपर अनियन्त्रित भई पल्टिँदा चालक स्थानीय 36 वर्षीय टेकबहादुर चेपाङको गैराती मृत्यु भएको हो। ट्रिपरमा सवार 35 वर्षीय डल्ले तामाङ घाइते भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सेनेगलको फुटबल स्टेडियमको पर्खाल भत्किँदा 8 जनाको मृत्यु भएको छ, 49 जना घाइते भएका छन्। डाकर सहरको डेम्बा डिएप स्टेडियममा लिग कप फुटबलको फाइनल खेल हुँदा दुर्घटना भएको थियो। खेल भइरहेको समयमा दुई टोली समर्थक बीच विवादपछि प्रहरीले अश्रु ग्यास प्रहार गर्दा भागाभाग भएका बेला पर्खाल भत्किएको बीबीसीले जनाएको छ। खेल सकिए लगत्तै झगडा सुरु भएको थियो।
अब टर्कीको प्रसङ्ग। टर्कीमा राष्ट्रपति रिसेप तैयब एर्दोगानलाई अपदस्थ गर्ने उद्देश्यले गरिएको असफल कुको प्रयासको एक वर्ष पुरा भएको छ। कुको प्रयासका बेला 250 जनाको मृत्यु भएको थियो, हजारौं घाइते भएका छन्। टर्कीमा गत वर्ष जुलाईदेखि जारी संक्रमणका क्रममा 1,50,000 भन्दा बढी सरकारी कर्मचारी कारवाहीमा परेका छन्। 50,000 भन्दा बढी प्रहरी नियन्त्रणमा छन्। राष्ट्रपति एर्दोगानले कुको प्रयास असफल पार्न सहयोग गर्ने जनतालाई धन्यवाद दिएका छन्। जनताको सहयोगमा शान्तिपूर्ण रूपमा आफू अपदस्थ हुनुबाट जोगिएको उनको भनाइ छ। टर्किस अधिकारीले कुको प्रयासमा मुस्लिम कट्टरपन्थी नेता फतेल्लाह गुलेन संलग्न रहेको आरोप लगाउँदै आएका छन्।
अब खेल प्रसङ्ग। विम्बल्डन टेनिसको मेन्स सिंगलको उपाधिका लागि स्विस रोजर फेडरर र क्रोएसियन मारिन किलिक बीच प्रतिस्पर्धा हुँदैछ। 18 ग्रान्ड स्ल्याम उपाधि विजेता 35 वर्षीय फेडररले थोमस बर्डिसलाई हराउँदै फाइनलमा स्थान पक्का गरेका हुन्। अमेरिकी साम क्युरीलाई हराउँदै मरिन फाइनलमा पुगे। फेडररले आज उपाधि जिते कीर्तिमानी आठौं पटक हुनेछ। यसैबीच स्पेनिस गार्बिन मुगुरुजाले विम्बल्डन टेनिसको वुमेन्स सिंगल्स तर्फको उपाधि जितेकी छन्। 23 वर्षीय मुगुरुजाले आफ्नो पहिलो विम्बल्डन उपाधि जित्ने क्रममा अमेरिकी भेनस विलियम्सलाई हराएकी हुन्। 5 पटकी च्याम्पियन भेनसलाई मुगुरुजाले 7-5 र 6-0 को सोझो सेटमा पराजित गरिन्। सन् 2015को फाइनलमा भेनसकी बहिनी सेरेनाले मुगुरुजालाई हराएकी थिइन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। रामेछापको खिलु गाउँपालिका स्थित खिम्तीमा बाढीले दुईवटा घर बगाउँदा एकजनाको मृत्यु, चारजना बेपत्ता। काठमाडौँ महानगरपालिकाद्वारा करिब 11 अर्ब रुपियाँको बजेट पारित, 12% बहाल कर अब महानगरले उठाउने। सेनेगलको फुटबल स्टेडियमको पर्खाल भत्किँदा 8 जनाको मृत्यु, 49 जना घाइते। र विम्बल्डन टेनिसको मेन्स सिङ्गल्सको उपाधिका लागि रोजर फेडेरर र मरिन क्लिक आज भिड्दै, वुमेन्स सिङ्गल्सको उपाधि मुगुरुजालाई। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।